मैले 12 पढिसकेपछि किन आफ्नो पढाइलाई कन्टिन्यू नगरेर क्विट गरेँ त? Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान 5 बजे जुम्बा क्लास गएर काम सकाएर आएपछि एक कप चिया खाएर मम्मीसँग यसो हाँसो मजा गरेँ।
त्यसपछि
पछि लागेँ म आफ्नो होटलको काम गर्नको लागि। म अहिले 22 वर्षको भएँ, तर कसैले पनि म 22 वर्ष हो भनेर पत्याउँदैनन्, खै किन कुन्नी।
म म
12 पास गरेको हो। मैले 12 पढिसकेपछि मैले पढाइ छोडिदिएँ।
अब
ब्याचलर किन जोइन नगरेको भन्दाखेरि पैसाको अभावले गर्दाखेरि मैले ब्याचलर पढेन।
पैसा
र जब मैले अलिअलि भए पनि पैसा कमाउने भएँ तब समयको अभावले मैले पढाइ जोइन गरेँ।
र
12 सकेपछि धेरै जसो नेपालीहरू सबै जाने भनेको विदेश नै हो।
न इभन
मेरो घरको आफ्नै दाइ पनि बाहिर देश जापान नै छ। मैले 12 सकेपछि बाहिर देश नगइकन आफ्नै देशमा सानो स्टार्टअप सुरु गरेँ।
मैले धेरै जसो
जसलाई थाहा नहोला, म चाहिँ डान्स कोरियोग्राफर हो। त्यही डान्स सिकाउँदाखेरि मैले अलिअलि पैसा पाएको थिएँ।
त्यही
पैसाले मैले आफ्नो सानो होटल स्टार्ट गरेँ।
प्राय
प्रायलाई लाग्ला कि किन बाहिर देश नगएको, बाहिर देश गएको भए अलि राम्रो हुन्थ्यो फाइनेन्सियली भनेर।
अब यस
यस्तो हो, मेरो दाइ बाहिर जाँदाखेरि धेरै नै ऋण लाग्यो। अब दाइ बाहिर गएर पनि बिरामी भइहाल्यो, त्यसैले पैसा पनि पठाउन सकेन।
र
दाइलाई यतैबाट उल्टै पैसा पठाउनु पर्छ।
त्यसै
त्यसैले गर्दाखेरि घरको धेरै जिम्मेवारीहरू मेरो टाउकोमा थपियो। दाइ विदेश जाँदाखेरि म 18 वर्षको थिएँ।
यो म
मान्छे त सानैबाट टाठो बाठो हो के अरे, यति सानो उमेरमा सबै घरको जिम्मेवारीहरू काँधमा लिएर हिँड्छु।
त्यसैले त
बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि थाहा भयो कि पैसा नै सबै थोक रहेछ भनेर।
मान्छेहरू
मान्छेहरू भन्लान् कि पैसा नै सबै थोक होइन, माया गर्ने मान्छेहरू साथमा हुन पर्यो भनेर।
त्यो हामी
कुरा एक हिसाबले सही पनि। हामी मानिसलाई चाहिने भनेको घाँस बाँस कपास हो र त्यो चिज पाउनको लागि पनि पैसा नै साथमा हुनु पर्छ। अहिलेको दिनहरूमा म मेरो काम पनि गर्छु र मेरो होटल पनि चलाउँछु र आफ्नो ड्रिमलाई पनि फलो गरिरहेको छु।
अहिले लाइफ
लाइफमा सक्सेसफुल हुनु नै जित हो जस्तो चाहिँ मलाई लाग्दैन।
है
लाइफमा हार नमान्नु नै एउटा जित हो जस्तो लाग्छ मलाई। मैले मेरो सपना पुरा गर्न सकौँला नसकौँला त्यो त मलाई थाहा भएन, तर आफ्नो सपनाप्रति म कहिले पनि हार मान्दिनँ भन्ने त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ।
चाहिँ तर आज।
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।